धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, सम्पूर्ण सिआर सदस्यहरू र विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, पत्रकार मित्रहरू, त्रिवेणी इन्टरनेसनल कलेज आफैमा एउटा इतिहास बनेको अवस्था छ। पश्चिमाञ्चलमा एउटा उत्कृष्ट कलेजको रूपमा यो कलेज अहिले अगाडि बढिरहेको अवस्था छ। सम्पूर्ण सिआर सदस्यहरू हुनुहुन्छ, म एउटा कुरा राख्न चाहन्छु। अब देशमा राजनीतिक क्रान्ति होइन, शैक्षिक क्रान्तिको आवश्यकता छ। त्यस कारणले गर्दा तपाईँहरूले यसलाई व्यावसायिक मुखी भन्दा पनि शिक्षामुखीतिर अगाडि बढ्नुपर्ने अवस्था छ। तपाईँहरूले लगानी गर्नुभएको छ, करोडौँ लगानी गर्नुभएको छ। एउटा बिबिएसको क्षेत्रमा तपाईँहरूले करोडौँ लगानी गरिराख्नु भएको छ। यसैबाट तपाईँहरूले प्रतिफल खोज्नुभयो भने अवश्य पनि तपाईँहरू असफल हुनुहुनेछ। तपाईँहरूले अब खोल्नुपर्नेछ, नयाँ संकाय खोल्नुपर्नेछ। त्यसको लागि तपाईँहरू सम्पूर्ण सिआर सदस्यहरूको भूमिका रहनुपर्छ र सम्पूर्ण साथ सहयोग रह्यो भने मात्रै बोर्डले नयाँ संकाय ल्याउन सक्छ र तपाईँहरू सफल हुन सक्नुहुन्छ र नयाँ संकायबाट तपाईँहरूले भोलि आफूले लिन पनि लाभ लिन सक्नुहुन्छ। त्यस कारणले गर्दा आगामी दिनमा यस बिबिएसबाट मात्रै विद्यार्थीलाई शुल्क लिएर एउटा प्रतिफलको रूपमा र नाफाको रूपमा लिन जुन सोच बनाउनु भयो भने भोलि अवश्य रूपमा कलेज पनि असफल हुन्छ र विद्यार्थी आउने सङ्ख्या पनि घट्न जान्छ। त्यस कारणले गर्दा जबसम्म तपाईँहरूले राम्रो गुणस्तरीय शिक्षा यहाँ दिन सक्नुहुन्छ र विद्यार्थीहरूलाई एउटा राम्रो वातावरणमा पढाउन सक्नुहुन्छ, तब मात्रै भोलि तपाईँको प्रडक्ट बजारमा बिक्छ र एउटा राम्रो मार्केटिङ भएर भोलि संस्था अघि बढ्न सक्छ। त्यस कारणले गर्दा सम्पूर्ण विद्यार्थीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिनको लागि त्रिवेणीले अहिलेसम्म जस्तो भूमिका खेलेको छ, आगामी दिनमा अझै राम्रोसँग खेल्नुपर्छ। त्यसमा अहिले राजनीतिक क्रान्ति र शैक्षिक क्रान्तिमा अघि बढिरहँदाखेरि, स्थानीय तहको निर्वाचनबाट भइरहँदा, प्रदेश सांसदहरू आइरहँदाखेरि र प्रतिनिधि आइरहँदाखेरि अबको क्रान्ति भनेको विद्यार्थीलाई कसरी व्यवहारिक शिक्षा दिन सकिन्छ। विद्यार्थीलाई अब प्राविधिक शिक्षाको आवश्यक छ। तपाईँहरू यत्रो लगभग व्यावसायिक क्षेत्रमा एउटा आफ्नो नेतृत्व देखाइसकेका व्यक्तित्वहरू यस क्षेत्रमा रहनुभएको छ, एउटा राजनीतिक क्षेत्रमा आफ्नो नेतृत्व देखाइसकेका व्यक्तित्वहरू यस क्षेत्रमा रहनुभएको छ। त्यस कारणले गर्दा सिटिइभिटी जस्ता संस्था विभिन्न संकायहरू तपाईँले यहाँ ल्याउन सक्नुभयो भने प्राविधिक शिक्षामा जोड दिएर भोलिका दिन अवश्य पनि तपाईँहरूले यस क्षेत्रबाट लिन पनि लाभ लिन सक्नुहुन्छ। हिजोको दिनमा त्रिवेणी इन्टरनेसनल कलेज एउटा बालमा रहेर चलेको संस्था आज मान्नुपर्छ। हिजोको ती बोर्डहरूले आज विद्यार्थीका साथ सहयोग, एउटा मात्रै बोर्डले मात्रै संस्था अघि बढ्न सक्दैन। राम्रा कुशल विद्यार्थी भयो भने मात्र त्यस संस्थाको अघि गरिमा बढ्छ। राम्रो रिजल्टले मात्र यस संस्थालाई यस क्षेत्रमा चिनाउने हो र ती सम्पूर्ण विद्यार्थी साथी र सम्पूर्ण बोर्डले नै आज यस संस्थालाई यहाँसम्म ल्याउन सफल भएको छ। एउटा आफ्नै पूर्वाधारमा चलिरहँदाखेरि विद्यार्थीलाई कता कता।